यो नमस्कार हजुरहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। यो मेरो करेसाबारी, अनि त्यसपछि यो फलिरहेको छ। यो आज यस्तो छ, आज यसलाई काटेर खाने भन्ने पनि प्लान छ हाम्रो। धनियाँ बारी यहाँदेखि उतासम्म पुरै गोडेर खाएर थौलो थौलो भएको छ, तर एकदम हलहलाएको पनि छ। सागहरू पनि त्यस्तै आफै उम्रिरहेको सागहरू धेरै नै छन्, उम्रिएर पनि ओभर भइसके। अनि हाम्रा काउलीहरू पनि बडो मजेदार फलिरहेका छन्। प्रत्येक काउली चाहिँ एकुन किलाका डल्ला परे जस्ता छन् होइन, किला किलाका डल्ला परे जस्ता छन्। अनि ब्रोकाउली चाहिँ फुल्दै छ, भर्खर फुल्दैछ। अब हामी आजको दिन के गर्छौँ भन्नुहुन्छ भने आज अब मुला गोड्नुपर्छ। यो हो हाम्रो मुला। मुला चाहिँ राम्रो भएको छैन, यहाँ तोरी छरेको थियो पहिला, त्यही भएर राम्रो भएको छैन। यता घाँस चाहिँ घाँस भएको छ। अब यसलाई सर्लक्क लाएर मुला उखल्ने, अनि त्यसपछि यसलाई चाहिँ अब बिस्तारै अब खन्नुपर्छ भन्ने लागिराखेको छ। साग कति राम्रा भएका छन्, एकदम राम्रो भएका छन्। ब्रोकाउली यत्र यत्र फलिसकेका छन् यिनी सबैमा। यी चाहिँ काउली भए एक एक किलाका भएका छन् सबै। अब चाहिँ मुला निकाल्छौँ हामी चाहिँ। मुला चाहिँ राम्रो भएको छैन, मुलाको हरिगति चाहिँ खासै राम्रो छैन। कति जोडले गड्या रहेछ, यत्र यत्र मात्रै फल्या छन्। अब यसलाई खनेर निकाल्नु पर्ला जस्तो छ। अनि मुलाको अचार राख्नुपर्छ। यता सागहरू छन्, सागहरू चाहिँ छरेको साग खासै राम्रो भएन यतापट्टि, तर अरू साग आफै उम्रेका सागहरू चाहिँ बहुतै राम्रा भएका छन्। जति खाए पनि छन् सागहरू चाहिँ। यता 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 पनि छ, यता पनि छ, यता पनि छ, आफै उम्रेका कता कता थुप्रै छन् सागहरू चाहिँ, बडा राम्रो छ।
कति केजी होला? 1 केजी?
सबै 1 केजीका छन् होला क्या। आफ्नै हातले काट्दा कस्तो लागिरहेछ। ओखले हुन्थ्यो नि सिधै बरु, ओखल्नु क्या सिधै।
ओखल्ने सिधै।
त केही हुने कुरो भएन। ए देखाउनु त ल,
ए
आफ्नो पौरखले फलेको चिज है, कस्तो लागिरहेछ। फुल झैँ देखिने कि होइन। आहा कति राम्रो है, किरा लगाइसकेछ।
ठिक छ, यो 1 केजीमा बढी होला यो।
1 केजीमा बढी छ होला कि, अरू 1 केजी छन् होला। यो धेरै ठुलो छ कि, यो चाहिँ कुनै कुनै ठुलो खान् कि।
1-1.5 केजी जस्तो छ। यतिलाई चाहिँ 100-150 हाल्नुपर्छ।
उता ल काट्नु न उहीँ सिधै। ल यता मुला पनि गोडेर भ्याइयो, सकियो। यता चाहिँ उहाँले काट्दै हुनुहुन्छ, मुला गोडेर सकियो। अनि अलिअलि गोडगाड पनि पारियो, गोड्यौँ झारपातहरूलाई। बडै मजेदार हुने भयो। आफ्नै बारीमा फल्दा कस्तो लाग्यो है, आफ्नै हातले कस्तो भन्नु न, खुसी लाग्छ कि नै? अझ आफ्नै हातले काट्न पाउँदा त खुसी लाग्यो होला नि।
साह्रै
त्यो पत्ताहरू सबै फाल्नु।
यतिलाई चाहिँ साइडमा गएर है कति हाल्नुपर्छ? 100-150 रुपियाँ हाल्नुपर्छ।
पानी पानी भएर चाहिँ तपाईँले माथि माथि चारिदिनु भयो होला कि, मुनि मुनि चार्यो भने यतिका छन् कर। अब यो चाहिँ दिनौँ जसो खानुपर्छ। यिनी धनियाँ पनि अब यसलाई ओखलेर अर्को धनियाँ रोप्नुपर्ने भएको छ। सागहरू पनि अब यिनी थुप्रै छ, यिनी खाएर अब नयाँ साग पनि रोप्नु पर्ला। तर गोबी भयो होइन।
भयो, यति भएपछि होइन। मसला रेडी हुँदैछ। के हो यो? के भन्दैछन् हाम्रा घरमा?
बन्दाको चाहिँ यो मजाले यस्तो बनाएर पहिला खुर्सानी र मसलाहरू पिसेर सबै राखेर, नुन खुर्सानीहरू सबै राखेर अनि धनियाँ पत्ता राखेर आज बन्दाको चाहिँ मैले पकौडा बनाउँदैछु। पनि रेडी भइसक्यो यो चाहिँ, अब खानुपर्छ एकछिनमा। कस्तो लाग्यो है? कस्तो छ? नाकको दुलाभित्रै देखियो।
मिठो भयो।
कस्तो लाग्यो?
अति स्वादिलो।
के खानु लास्टै हतार भए जस्तो छ। लास्टै मिठो भयो।
बोल्ने फुर्सद पनि छैन कि मलाई।
मजा आएछ यसो भए होइन? बन्दाको त ऊ पनि पकौडा पनि दामी हुँदैछ होइन?
कस्तो राम्रो छ। पहिलोचोटि खाएँ मैले बन्दा र आलुको।
ल। मिठो लाग्यो?
दामी हो। आलु र बन्दाको पकौडा बनाउँदै खानुपर्छ ल।